काङ्ग्रेसको मान्छे छ, एमालेको मान्छे कति खेप प्रधानमन्त्री भइसक्यो, के गरिदियो, के गर्यो जनतालाई, धरानको जनतालाई के गरिदियो, के गर्यो?
हो। के गर्यो, यही प्रश्न हो क्या।
यही प्रश्न मात्रै साथीभाइलाई भन्नु। उहाँहरू पहिला हेरी त धेरै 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 परिवर्तन भएको छ, तर सानो कामबाट क्या एकदम सिम्पलबाट परिवर्तन भएको छ।
ह ह
व्यापारी भएर गमक्क बसेर होइन क्या, हामीले पनि त्यो गर्दा हुन्छ।
ह
जस्तो मेयरले टाइसुट लाएर गाडीमै हिँड्नुपर्छ भन्ने थियो नि त, होइन त?
हो
अब हामी कतिसम्म त गल्तीमै गल्ती नै हिँडिरहेको छौँ। अब पार्टीको कुरा गरेको होइन, साथीको कुरा, अब जुन बेला थियो त्यो अनुसार कुरा गर्ने। त्यही बेला देशको स्थिति कहाँ पुगिसक्यो है, हेर्दा हेर्दै अब बजारमा है, अब व्यापारको अहिले भन्नै पर्छ। अब हाम्रो कतिवटा सटर खाली छ, कति व्यापार खाली छ होइन।
हो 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 हो
मैले चाहिँ के भन्छु भने यत्रो ठुल्ठुलो पार्टीको हाम्रो मान्छे छ, हाम्रै मान्छे हो भने त हाम्रो प्रधानमन्त्री होइन हाम्रो, अनि उहाँले किन केही नगरिदिनु भएको?
हो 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 हाम्रै हो नि।
हामी नेपालमा गएर मर्न पाऊँ होइन, चेतना ल्यायो क्या धरान फर्किनुपर्छ, फर्क भन्ने कुरा।
हो हो
यस्तो यस्तो फर्क भन्ने मान्छे पाउँछौँ हामीले? कुन चाहिँ नेताले गरेर यसरी मान्छे जनता फर्काएको छ?
हो।
मान्छेको मुटुमा छ क्या उहाँको, मान्छेको उहाँलाई सहयोग गर्ने मान्छे गइदिएको लागेको छ क्या, सक्दैन कसैले पनि।
नमस्कार दर्शकबिन, आज निकै लामो समयपछि एउटा फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। मेरो साथमा आज कुन्दन दाई हुनुहुन्छ। दाई नमस्कार। हजुर नमस्कार।
नमस्ते।
अहिलेसम्म काम गरेर थकित हुनुभयो तपाईँ?
अँ भाइ के गर्नु, थकिँदैछु मैले, काम गरेर कहिले नसकिने, गरिरहेको मन लाग्छ, बानी भएछ, बानी भएछ क्या।
गरिराख्नु मन लाग्छ है, बानी भयो नि त अब तपाईँलाई पनि होइन। के छ दाई, पछिल्लो समयमा धरानमा यसरी नै श्रमबाट धेरै कामहरू भएको छ होइन, तपाईँको विचारमा कतिको परिवर्तन यहाँले महसुस गर्नुभएको छ दाई?
अब पहिला हेरी त धेरै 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 परिवर्तन भएको छ, तर सानो कामबाट क्या एकदम सिम्पलबाट परिवर्तन भएको छ।
हो हो।
त्यस विषयमा मान्छेले बुझ्दैन। अब जस्तो त्यो
होइन, जे चिज पनि त सुरुमा सानैदेखि सुरु गर्ने हो नि होइन। हाम्रो नेपालको बानी छ के छ भने एकैचोटि ठुलो गर्नु खोज्छ, तर त्यो काम सक्सेस हुँदैन नि त। तर सानैबाट गर्दाखेरिको कामको परिणाम त हामीले धरानमा देखेका छौँ नि त होइन।
होइन, त्यही त होइन, त्यही त कामको यहाँ चाहिँ हामीले जे काम गर्छौँ त्यो चाहिँ सक्सेसै छ क्या, भएकै छ।
हो।
अब भन्नु भन्दाखेरि अरूले अब के भन्छ थाहा छैन, तर कुनै पनि काम गरेको चिज चाहिँ यहाँ सक्सेसै छ, सक्सेसै छ, सक्सेस गरेको छौँ।
अँ जस यहाँ सक्सेस चाहिँ हामीले पाएको छौँ नि त यहाँ।
अब जस्तो गरेर अब त्यही त हो, ठुल्ठुलो होइन। अब पहिला पहिला चाहिँ हामी धेरै सुन्थ्यौँ क्या, यो काम गर्ने, त्यो काम गर्ने, यस्तो काम गर्ने रे, उस्तो काम गर्ने रे होइन, अब यति करोडको काम गर्ने रे, यो गर्ने भनेर भन्नुहुन्थ्यो होइन।
हो हो हो।
तर लास्टमा चाहिँ काम अड्किराखेको हुन्छ, कहिले के भइरहेको हुन्छ, त कुनै काम पनि सक्सेस चाहिँ थिएन क्या।
अँ हो हो
तर यहाँ चाहिँ के गर्छ भने अब हेर्दाखेरि सानो भन्छ, जस्तो अब यो सुरु गऱ्यौँ नि त होइन, एउटा साधारण मान्छेको यो 11जना परिवारको मान्छे खोलामा थियो,
हो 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 हो।
खोलामा थियो होइन, एउटा यो सिम्पल मान्छे हो नि, त्यो खोलाको मान्छेलाई उठाएर ल्याएर यहाँ बनाइदियो, कसै पत्याएको थिएन, चिन छाएर विरोध उठाइदिने पो हो कि भनेर उहाँको विरोध गर्ने स्वाभाविक हो, किनभने खोलामा खाइरहेको रोजीरोटी गइरहेको थियो।
थिएन थिएन थिएन। एकचोटि उहाँले त विरोध पनि गर्नुभएको थियो, हामीलाई उठाइदिने पो हो कि। हो, उनीहरूले त रोजीरोटी गरिराखेको थियो नि त।
अब त्यो उठाएर यहाँ ल्याइदियो। त्यहाँ मैले के थियो भने त्यहाँ 11जना पनि एकजना दुईजनाले के भन्यो भने हाम्रो परिवार छुट्याएको छौँ, मलाई 12वटा बनाइदियो पनि भन्यो। अरूले कतिजना ल्याइदियो या होइन, मलाई 15वटा बनाइदियो, यस्तो त्यो उस्तो त्यो भन्ने, उहाँले केही गर्नु भएन। 11जना 11जनै हुनुहुन्छ, फाल्टो गर्दिनँ बनाइदियो होइन। अब भन्दैन, यसमा पनि के काचाकुचो के के ट्रस्टमा पनि के के भयो भन्ने सुनेको थिएँ मैले।
हो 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 हो।
अब त्यो काम गर्नेलाई हुन्छ। अब गर्दा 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 अहिले बनाए, अब हेर्दा हेर्दै अब त्यो बाटो राम्रो भयो, चिल्लो होइन,
होइन, उहाँहरूले हुन त मान्छेको आवश्यकता हो होइन, एउटा चिज बनायो भने यो पनि भइदिए जस्तो हुन्छ भन्ने एउटा सिद्धान्तै छ होइन।
आवश्यकता हो।
त्यतिकै रबिन्सको अर्थशास्त्रले भनेको छैन मान्छेको आवश्यकता र असीमित हुन्छन् भन्ने कुरो। उहाँलाई ट्रस्ट बनाइदिनु भयो। ट्रस्ट बनाउँदा बनाउँदा त्यो बर्खाले गर्दाखेरि त्यो जाने बाटो एकदम भत्किएकोले गर्दाखेरि यहाँ बाटो पनि बनाइदिनु भएको भए मेयर साहबले भन्दैन थियो, नभन्दै मेयर साहबले त्यो पनि काम गरिदिनु भयो।
त्यही त अहिले बनाउनु
जनताको मर्म बुझेको मेयर साहब जस्तो लाग्छ लाग्दैन दाइ तपाईँलाई?
होइन, उहाँले चाहिँ मर्म चाहिँ होइन, उहाँले त्यही त, उहाँले त्यो देख्नुहुन्छ क्या, कति वर्ष कति भन्छ नि, देख्नुहुन्छ उहाँले मर्म बुझेकै।
हजुर।
अब त्यो कुरा मर्म बुझेको भाइले भनेको कुरा ठिक हो। अब त्यति बनाइसक्यो, यहाँ त भुइँमा लड्नु थाल्यो मान्छे, कति एक्सिडेन्ट भयो, चाहिन्छ भन्ने भयो नि त।
हो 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 हो।
तर कतिखेर बन्छ थाहा थिएन होइन। अहिले अब ख्याट्टै बनाउने भयो, उनीहरू पनि छक्क पऱ्यो।
हो, छक्क पऱ्यो।
अनि अब यो चाहिँ के गर्यो भने फेरि बुढाले के भने अस्ति दिदीबहिनीले उहाँ बनाएको बनायो, अब स्वतन्त्र नागरिक समाजले त्यो तपाईँहरूले के गर्नु पऱ्यो भनेर हामीलाई जिम्मा दियो होइन।
हजुर हजुर हजुर।
अनि हामी जिम्मा दियो, जिम्मा दियो ठ्याक्कै हाम्रो म्याक्स टिम भन्छ, एउटा एउटा काम गर्ने मान्छेको हाम्रो टिम छ क्या, तर यो सबै एउटै हो है, हामी चाहिँ नाम चाहिँ राख्नुभएको टिम हो, टिम हो होइन।
हो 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 टिममा
अब म अन्यथा नसोच्नु होला होइन, अब म आफै सिनियर भए पनि म्याक्स टिममा म पनि छु, म चाहिँ ठुलो मान्छे हो त होइन नि त, म्याक्स टिम भनेको त काम गर्ने मान्छे हो, टिमको नाम हो क्या।
हो हजुर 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 हो काम गर्ने टिम हो नि त यो त।
अब मान्छेले अर्कै सोध्छ क्या,
हो हो अब यहाँ मान्छेले बुझ्दा चाहिँ म्याक्स भनेको चाहिँ एउटा व्यक्तिको नाम भयो, अनि उहाँ चाहिँ लिडर भन्ने बुझिन्छ।
व्यक्तिको नाम हो, लिडर हो। अब उहाँले चाहिँ के छ भने उहाँ चाहिँ काम गरेको होइन, त्यही त एउटा सही मान्छेलाई सही पक्रिनुहुन्छ क्या मेरो हिसाबले। अब उहाँ चाहिँ ठाकन ठुको काम पनि गर्नु जान्ने, यसो साथीभाइ पनि मिलाउनु जान्ने हुन्छ नि। अब के सिस्टम एउटा बटुल्ने साथीभाइ बटुल्ने मान्छे हुन्छ क्या।
हो हो
अब कोमा के खुबी कोमा के खुबी हुन्छ।
हो
अब म्याक्स भाइकोमा टिम चाहिँ के छ भने यसो साथी 4-5 जना त आफ्नो 10-15 जना ग्रुपले टिम छ क्या, टिम बनाउनु सक्ने भयो।
हजुर हजुर।
अब ठ्याक्कै सुरु गरेर उहाँलाई जिम्मा दियो। फेरि अर्को कुरा चाहिँ मलाई एउटा चाहिँ मलाई खड्को परिरहेको थियो, अब यो म्याक्स यहाँ सुरु गर्यो अनि मलाई चाहिँ यो नआउँदाखेरि नआउनु पाउँदाखेरि खड्को थियो क्या, थक थक के भयो
भनेपछि अब चाहिँ कुन्दन दाइलाई पनि काम गर्नु पाएन भने चाहिँ भनौँ न आज के भएन के भएन भन्ने फिल हुन्छ होला।
अनि त्यस्तो हो। अब यस्तो नि त, काम भनेको कस्तो हुन्छ नि, काम त सबै भएकै हुन्छ, तर यो हाम्रो मेयर साहबले बनाएको काममा चाहिँ नि एउटा के नि छ क्या त्यसमा राम्रो क्या।
हो
काम त घरमा पनि हुन्छ नि, सबै काम गरिरहेको हुन्छ, तर उहाँले काम दिँदा पनि रमाइलो आनन्दसँग एकदमै हाँस्दै खेल्दै काम गर्ने दिनुहुन्छ क्या।
हुन्छ हो
यो म नआउनु पाउँदा मलाई सक्छ हो, किनभने म नभ्याएर क्या, फेरि अब उताको टिममै छ, अब यसो अब उता कुद्नै पर्छ, बिहान बेलुका हिँड्नै पऱ्यो साथीभाइको होइन।
हो।
अनि मलाई चाहिँ फेरि जोसँग जुन काममा पनि जानु मन लाग्छ। ठ्याक्क आज यहाँ आउँदाखेरि मजाले अब मेरो म चाहिँ खड्को चाहिँ गयो क्या, बिहानदेखि 7:30 7 बजीदेखि छ,
बिहानदेखि तपाईँ बेल चानेको मैले देखिरहेको छु होइन। एउटा यदि अघि भन्नुभयो तपाईँले ठाउँमा म एउटा होला व्यापार व्यवसायमा म अब्बलै होला, तर यो ठाउँ मेरो लागि नयाँ हो, सिक्ने मौका हो भन्ने तपाईँले भन्नुभयो होइन।
नयाँ हो होइन, त्यो पनि भयो। अरू त्यो पनि हो। अर्को दोस्रो कुरो के मान्छेले सम्झिनुपर्छ भने मैले आफ्नो भन्ने बुझाएको होइन भने, हामी जस्तो मान्छेले व्यापारी भएर गमक्क बसेर होइन क्या, हामीले पनि त्यो गर्दा हुन्छ।
हजुर हो
जस्तो मेयरले टाइसुट लाएर गाडीमै हिँड्नुपर्छ भन्ने थियो नि त होइन त, त्यस्तै म पनि एउटा एक किसिमको एउटा व्यापारी, मैले आफूलाई अरूले जे भने म पनि एउटा होला त्यो ठाउँमा होला, तर म आएर यहाँ दुई चारवटा काम गर्दा एउटा राम्रो हुन्छ भने किन नगर्ने, देशको लागि समाजको लागि यस्तो हुन्छ नि त।
हो हो देशको लागि हुन्छ भन्ने। हो हो
अब कतिजना मान्छेले के भन्छ भने ओहो यो त यहाँ आएर काम गर्दो रहेछ, हौसला बढ्छ क्या। त्यो त मैले हौसला दिएको नि साथीभाइलाई, म गमक्क परेँ, म व्यापारी कहाँ हो भनेर बस्यो भने त्यो भएन।
सही, एकदम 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 एकदम।
हरेक चिजबाट एउटा एउटा दिनुपर्छ क्या काम।
होइन भन्नुहुन्छ नि यो देशले हामीलाई के दियो होइन, हामीले के दियौँ क्या यो देशलाई होइन।
हो
यो एउटा सिर्जना चाहिँ भयो भने पक्कै पनि चेन्जेबल आउँछ नि त।
त्यही त यो चेन्जेबल चाहिँ त्यही त यो यस्तो खालको चेन्जेबल चाहिँ अब त्यही त अब योभन्दा अगाडि 30-35 वर्ष म पनि अब 66 66 वर्ष भयो भनेपछि 20 वर्ष अगाडि त म यङ थिएँ होइन, उमेरमा थिएँ, त्यतिखेर जानिएन, यो सिस्टम पनि आएन होइन, मैले कोसिस कसैलाई पनि भनेको होइन।
हजुर हो हो
अब अहिले सिस्टम एउटा मेयर आयो, बाटो देखायो क्या। अब हामी गल्ती ठाउँमा त गल्तीमै गल्ती नै हिँडिरहेको छौँ। अब पार्टीको कुरा गरेको होइन, साथीको कुरा, अब जुन बेला थियो त्यो अनुसार कुरा गर्ने, त्यही बेला त्यही खालको पार्टी चलेको होइन।
जस समयअनुसार हामी चलेको भनौँ न।
अब अहिले चाहिँ अब चाहिँ के भन्यो भने अब आफूले नगरी नहुने खालको पार्टी भयो क्या। पहिला पनि राम्रै थियो, आफ्नो के गाउँ के बनाऊ भन्ने छ नि एउटा, आफ्नो घर आफै बनाऊ भन्ने, त्यसमा पनि त मान्छेले आफै गरेको हो नि त।
हो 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 आफ्नो गाउँ आफै बनाऊ। हो हो
त्यसो त्यो त त्यो सिस्टम लागु भएकै हो। तर त्यो सिस्टम गर्दै गर्दा गर्दा आफू घर बनाऊ भने आफ्नो पक्का पारौँ भन्ने चाहिँ भयो क्या।
त्यस्तो देखियो क्या।
त्यो देखियो, त्यही देखियो।
हो हो
अनि अब अर्को कुरा के भने अब भन्नु चाहिँ भन्नु नहुँ भन्ने, अब तिमीले सोधिहाल्यो, गफै मात्रै भयो क्या। देशको स्थिति चाहिँ कहाँ पुगिसक्यो है हेर्दा हेर्दै अब बजारमा है, अब व्यापारको अहिले भन्नै पर्छ। अब हाम्रो कतिवटा सटर खाली छ, कति व्यापार खाली छ होइन, दुःख लाग्छ नि त।
हो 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 बिजनेस व्यापार त पछिल्लो समयमा यो कोरोना कालदेखि त यता त अलिकति निकै ब्रेक लागेको छ नि बिजनेसमा।
बिजनेस एकदमै धरा अब ब्रेक होइन, त्यो त कोरोना कालदेखि पनि ब्रेक लाग्यो, धराशायी भयो क्या।
हो
अब यो धराशायीमा चाहिँ अब मैले जाने जति चाहिँ हाम्रो सरकारले चाहिँ बुझेन क्या, पार्टीको पार्टी के के भन्नु, पार्टीको सरकार भनौँ,
हो पार्टीकै सरकार भनौँ न त, अब यदि जनताको सरकार हो भने त बुझ्नु पर्थ्यो नि त।
जनताको सरकार थियो, के गरेर के हुन्छ भनेर। अब व्यापारीलाई चाहिँ एउटा मान्छेले चाहिँ व्यापारी 2 नम्बरै गऱ्यो भन्छ, एउटा चाहिँ व्यापारीलाई घटाउनै पर्यो भन्छ। अनि काम गर्नु नदिएपछि व्यापारीले के गर्ने?
ओ
काम त गर्नु दिनु पर्यो नि।
पक्कै पनि, पक्कै पनि, पक्कै।
अब ट्याक्स मात्रै बढाएको बढाएको छ सरकारले, ट्याक्स चाहिँ तिरेको तिरेको छ, काम चाहिँ केही भएको छैन क्या।
यहाँ त निम्न वर्गको मान्छेहरू पनि छ, बिचरा दिनभरि काम गरेर बेलुका के खाउँ भन्ने खालको मान्छेहरू पनि छ।
सबै छ नि, व्यापार भनेको निम्न के खाउँ भनेको छ होइन, त्यो पनि भयो कि।
तर सरकारले यसरी ट्याक्स बढाइदिँदाखेरि त मार्कामा त को पर्यो भन्दा त जनतै पर्यो नि।
त्यही त अब यो अब म त त्यस्तो विज्ञ त होइन, तर पनि के देख्यो भने ट्याक्स चाहिँ घटेको छैन है, कहीँ केही घटेको छैन, तर व्यापार चाहिँ तल्लो झर्दा जस्तो भयो। अब हामीले सरकार त त्यो चाबी अनुसार त सिस्टम अनुसार त चल्नु पऱ्यो नि त, त्यो सिस्टम अनुसार त्यही अनुसार चल्यो भने त्यो अनुसार व्यापार पनि त बढ्नु पऱ्यो नि त।
चल्नु पर्यो। हो,
खै त्यो व्यापार बढेको छैन क्या। व्यापार
सरकारले यसमा केही पहल गरेको छैन भनौँ न, होइन?
केही भयो भने मैले त्यही त भन्दैछु। अब अहिले व्यापारको सिस्टम चाहिँ पैसा बढेको बढै छ। अब विदेशमा हो भने चाहिँ तपाईँ जति जति व्यापार गर्नुहुन्छ त्यत्तिको पैसा रिटर्न ब्याक आउँछ क्या। सरकारलाई जति तिर्नु छ त्यसको ब्याक आउँछ। अनि विदेशमा त के जति ट्याक्स तिर्नु चाहन्छ क्या, यहाँ चाहिँ ट्याक्स तिरेको छैन। अनि ट्याक्स तिर्नु चाहिँ हामी चाहिँ चाहन्छौँ ठुल्ठुलो, अब ठुल्ठुलो भन्ने हुन्छ नि, अहिले दुर्गा प्रसाईले के के भने जस्तो त्यो त नहुने। अब ठुल्ठुलो चाहिँ अब कसरी हुन्छ, गम गम ट्याक्स मिलाउँछ क्या, त्यो फेरि ठुलो ठुलोलाई भनेको है।
ठुलोलाई जस्तै अब एनसेल काण्डहरू भयो, तिनीहरूले अब सरकारसँग ट्याक्स अब तिरेको छैन त, ठुल्ठुलो विद्युत प्राधिकरणले पनि पैसा तिरेको रहेन।
एन्सल काण्ड छैन, तिरेको छैन, चुप लाएर अब
यहाँ सानो सानो मान्छेलाई चाहिँ 2-3 दिन बिजुली के अरे 1-2 महिना तिरेन भने काटिदिने
छैन भने काटिदिनु। त्यो एनसेलको अब म पनि एउटा एनसेलको डिलरै हो।
हो।
एनसेल जुन एनसेल पहिला सुरुमा आउने एनसेल चाहिँ युरोपियन कम्पनी, टप कम्पनी हो। उहाँहरू जानुको अर्थ चाहिँ यही हो। अनि मैले जाने नजाने भनेको होइन, यो सही हो। यो उहाँ जानुको अनुसार पनि ट्याक्स तिर्नु चाहने, यहाँ हाम्रो यहाँको चाहिँ सरकार चाहिँ ट्याक्स नतिर आदि तिर आदि तिर भन्दाखेरि यो युरोपियन जुन एनसेल कम्पनी छोडेर जानुभयो,
भनेपछि यहाँ सरकारकै मिलेमा त देखियो क्या यो तरिकाले, होइन?
मिल्यो। अब यो चाहिँ
अब उहाँहरू चाहिँ ट्याक्स तिर्न चाहने, तर सरकारले नै त्यो त्यसरी गरिदिने।
तिर्नु नचाहने नदिने क्या, आदि तिर आदि गर भने त्यो छोडेर जानुभयो। अब यो लामो ठुल्ठुलो कुरा हो, मैले सानै कुरा गर्दाखेरि भन्नु चाहिँ के भने हामी अल्टो यसको चाहिँ हामी ट्याक्स तिरेछौँ, हामीलाई ट्याक्सको कुनै सुविधा पनि छैन होइन।
हो। छैन। हो
त्यही गर्दा हाम्रो घर घट्दो छ। अब अहिले धरान बजारै घट्दो छ होइन, फेरि यतिखेर धरान बढ्दो बजारै एकदमै घट्दो छ, व्यापार छैन, केही छैन अब होइन।
हो, व्यापारमा त धेरै कम, धेरै
त्यसले गर्दा अब के भन्नु हो धरान यता। तर एउटा कुरा चाहिँ के छ भने म एउटा सानो कुरा ठुलो सानो मुख के भन्छ नि त्यस्तो भनेको ठुलो कुरा भन्ने जस्तो अब ठुलो कुरो यो चाहिँ मैले गरेको होइन, अहिले मैले देखेको कुरा।
सानो मुख छुच्चो ठुलो कुरो, सानो मान्छे ठुलो कुरो,
अब हाम्रो मेरो साहबले के गर्नुभयो भने यहीँ तपाईँको दिनको 15-20 हजार उठाउँछ होइन, यही ठाउँमा होइन।
यही ठाउँमा अब अहिले।
अब मान्छेले थाहा छैन 15-20 हजार भनेको दिनको 15-20 हजारले महिनाको कति पऱ्यो, 10 3 लाख 6 लाख भयो, 20 हजार होइन होइन, लगभग 6 लाख उठ्छ।
अब 15,000ले पनि 3 लाख त महिनाको निस्किन्छ अनि।
यो नभएको यस्तो खडेरीमा 6 लाख त ल्याइदियो नि त, यसलाई सही भन्नु पऱ्यो कि नसही भन्नु?
एकदम एकदम, किनभने यो त वेस्टेज गएको ठाउँहरू हो नि त।
अनि अब घुम्नु पनि पायो।
एक त यहाँ आउने पर्यटकले घुम्न पनि पायो।
अब अर्को दोस्रो कुरो के भने लगभग 30-40 जनाले काम पायो। ऊ त्यो टेम्पूले, यो टेम्पू ढुट्टो भइसकेको थियो, दिनको टेम्पूले 50-60वटा काम पायो, रोजगार पायो।
हो हो, 50-60वटा टेम्पोले त कमसेकम यहाँ रोजगार पाएको छ अहिले।
तर अब यो स्थिति चाहिँ कसरी थाहा छैन क्या फेरि धरानको मान्छेलाई, तल्लो स्तरबाट कसैले पनि बुझ्दैन
यहाँ हरेक चिजले क्या, सानोदेखि लिएर ठुलोदेखि लिएर व्यापारीदेखि लिएर हरेक चिजले रोजगार पाउँछ नि त एउटा सिस्टम बनिएपछि।
रोज होइन। त्यही त मैले भनिनँ। अब त्यही त अब मान्छेले चाहिँ माथि हेर्छ, तल चाहिँ के, तल के हेर्दैन, माथि
म कसरी त्यो माथि ठाउँ पुगेँ भन्ने बाटो बिर्सिन्छ क्या।
बिर्सिन्छ। अब अहिले मेरो साहबले यति यति यस्तो गरेर अब यति भन्दा चाहिँ अब त उहाँहरूले बुझिदिनुहुन्छ होला। यो यत्रो त 40-50वटा टेम्पूले दिनको 1500 2000 कमाउँछ, त्यो पनि कमाएको हो नि त।
हो, कमाएकै हो नि त,
अनि अब यहाँ 15-20 हजार आउँछ, त्यो पनि कमाएको। यो 11वटा घरले टहराले उसको व्यापार त्यो पनि कमाएको हो।
टहरा छ यहाँ। हो हो,
नहुँदो नहुँदो चिज भएको हो नि त होइन। अनि अब त्यस्तो त्यस्तो चिज धेरैवटा बन्दैछ क्या यहाँ अब
होइन, हामी मान्छेले चाहिँ के बुझ्यो भने नि, यस्तो ठाउँलाई पनि एउटा सुन्दर ठाउँ बनियो भने आय स्रोत हुँदो रहेछ नि त, होइन?
होइन। गर्दा के हुँदैन भने जस्तो भयो क्या। यो त खण्ड ठाउँ नै नि त, यो अनभिज्ञ खण्ड ठाउँलाई यो यहाँको मान्छेको ठाउँै उज्यालो बनाइदियो, कसले चिन्थ्यो?
हो हो। र पनि कतिपय मान्छेले चाहिँ धरानमा विकासै भएको छैन, अब योभन्दा अघिल्लो अब भनौँ न पार्टीकै अस्ति भर्खर आउँदाखेरि शेरबहादुर देउवाले नै हर्क साम्पाङले सिन्को भाँचेको छैन भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ दाइ तपाईँलाई चाहिँ कस्तो लाग्दो रहेछ यतिखेर? सिन्को त होइन, उहाँले त निकै काम गरेको हामी त महसुस गर्छौँ।
होइन, त्यही त भनेको त मैले अहिले त्यही हो। मैले चाहिँ के भन्छु भने यत्रो ठुल्ठुलो पार्टीको हाम्रो मान्छे छ, हाम्रै मान्छे हो भने त शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्री होइन, हाम्रो।
हो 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 हो, हाम्रै हो नि,
अनि उहाँले किन केही नगरिदिनु भएको? धरानलाई एउटा बिपी ल्याइदिनु भयो गिरिजाप्रसाद के कोइरालाले, त्यो बिपी ल्याएर के गर्नु, श्मशान घाट बनाइदिनु भएको छ।
हो
यसमा बोल्नु पर्दैन मान्छेले, पार्टीले हामी सबैले बोल्नु पऱ्यो नि त, हामी सबैको एउटै त हो नि।
हो हो।
काङ्ग्रेस नभन्ने हामी सबै हाम्रै पार्टी हो, हाम्रो जनताले बोलिदिनु खै बोलिदिएको
त्यो ठाउँमा त भोलि गएर को काङ्ग्रेसको, एमाले को, माओवादी को, स्वतन्त्र उपचार गर्न त सबै जानु पर्यो नि।
सबै। त्यही त, यस्तो यस्तो ठाउँ छ, यो खण्डर बनाएको छ। अब खण्डर बनाउने को? हाम्रै मान्छे हो। कुरा चाहिँ ठुलो गर्ने, काम चाहिँ केही नगर्ने भएन। अब यो हर्क साम्पाङले हर्क साम्पाङलाई उचालेको होइन, यो हर्क साम्पाङलाई मैले उचालेको होइन, केही भनेको होइन।
हो हो हो
हर्को काम साम्पाङले सही काम गरेर म पनि सही गर्न आएको। उहाँको पछाडि लाग्दा काम हुन्छ भने मैले एउटा काम हुन्छ भने चारवटा काम हुन्छ, पाँचवटा काम हुन्छ।
हो हो हो
अब अर्को कुरो हर्क साम्पाङलाई उचालेको होइन। अब उहाँलाई हेर्दा हेर्दै उहाँलाई कति देशमा जानुभयो, कति खेप बोलाएको थियो युकेमा जानुभयो, 15 दिनमा लगभग 5 करोड क्यास थियो।
हो हो। 5 करोड 27 23 लाख।
त्यो 5 करोड क्यास भनेको कहाँ आयो थाहा छ? त्यो पैसा कहाँ आएको? यहीँ आएको हो नि त।
हो हो
5 करोड क्यास त चलखेल त जनताले गर्ने हो नि त,
हो हो, सही कुरो, सही कुरो।
होइन? हो, त्यसको मूल्याङ्कन कसले गर्छ?
अरू नेताहरू जाँदाखेरि चाहिँ राज्यको ढुकुटी सक्ने,
सकाएर जान्छ, दिएर जान्छ। यहाँको धरानको पैसा अलिअलि भएको गोजीको पनि लिएर जान्छ, सकाएर जान्छ।
तर उहाँले चाहिँ उल्टै लिएर आउँदै हुनुहुन्छ।
उसले लिएर आउनुभयो
अनि नेतामा परिवर्तन त यहाँ धरानबाट मेयर साहबबाट हामीले महसुस गर्न थालेको छौँ नि त अहिले त, होइन?
होइन। अब त सबैले सिक्दैछ, सबैतिर श्रमदान चल्दैछ, श्रमदान गर्नुपर्छ भन्ने भयो मान्छेलाई क्या। पहिला श्रमदान भनेको के हो भन्थ्यो होइन, अहिले श्रमदान चलाउनुपर्छ भनेर सबैले गर्दैछ होइन।
हो,
मैले भनेको चाहिँ गरौँ न, अरू पार्टीले पनि गर्दाखेरि हुन्छ भने किन त्यो गर्ने होइन, किन गाउने?
त्यसमा साथ त तपाईँ हाम्रो छँदैछ त, होइन?
छँदैछ त। अब यो त 5-5 करोड ल्याउनु भयो, 5 करोड ल्याउनु भनेको मात्रै अर्को अरू पनि छ क्या यसमा, पैसा मात्रै भएन क्या।
हो हो हो,
एउटा मान्छेको के भन्छ चेतना पनि छ होइन, मान्छे फर्किन्छु भने नि त
चेतना हो। किनभने पछिल्लो समयमा त धरानबाट धेरै विस्थापित भएको थियो नि त, होइन?
एकदम विस्थापित भइसकेको मान्छे
तर अहिले होइन, अब धरानमा बेच्न आँटेको जग्गा पनि म बेच्दिनँ, अब घर बनाउँछु भन्ने थालिसक्यो।
बेच्दिनँ भन्यो। अरूहरू त 80-85 वर्ष भए म मर्छु होला भन्थ्यो, अब म बाँच्ने भएँ। मेयर हर्क साम्पाङलाई भेटेँ, हामी नेपालमा गएर मर्न पाऊँ होइन।
हो हो
चेतना ल्यायो क्या धरान, फर्किनुपर्छ, फर्क भन्ने कुरा। यस्तो यस्तो फर्क भन्ने मान्छे पाउँछौँ हामीले? कुन चाहिँ नेताले गरेर यसरी मान्छे जनता फर्काएको छ?
हो
यता सबै लाने पो छ त, सबै लाने मात्रै छ क्या यहाँ।
हो हो हो
उहाँले चाहिँ फर्क भनेर ल्याइरहेछ, अनि त्यो फर्किने बित्तिकै त त्यो क्यास त आयो नि।
हो।
अब मान्छे सुविधा छ भने मात्र सुविधा त छ, खानु खानु त्यो पैसा खाएर बसेको, पैसा त खाएर बसेको, तर दिमागमा त चेतना छैन।
उहाँलाई आत्मसन्तुष्टि छैन नि त उहाँ, होइन?
माटो म पनि त अस्ट्रेलिया गएर 2-3 महिना बस्दाखेरि पहिला चाहिँ के के हुन्छ लाग्यो है, पछि बसेपछि त्यो च्याउ पनि ढुङ्गा आयो जस्तो हुन्थ्यो। अब कोही मान्छेसँग बोल्नु छैन, कोहीसँग चिन्नु छैन, कोसँग बोल्नु? अनि गोरासँग बोले हुँदैन, गोरासँग कुरा मिल्दैन। मान्छेले मनको कुरा यसो अहिले भाइले मलाई सोधेर तिमीलाई भन्नु पाउँदा मलाई कस्तो आनन्द लागिरहेछ क्या, खुलस्त सेयरिङ हो क्या, खुलस्त।
हो हो, यो एउटा सेयरिङ हो नि, होइन? सेयरिङ हो,
अब तिमीले अब फेरि 10 किसिमको सोध्नु त मलाई टेन्सन हुन्छ। अब राजनीति टेन्सन, यता गर्दा यता साथी पर्छ, उता गर्दा यता साथी पर्छ, सबै साह्रै साथी छ होइन।
चारैतिर साथी नै साथी छ, होइन?
अब को छैन साथी, सबै छ,
अब राजनीतिक दलमा त त्यसो त अब काङ्ग्रेसमा, एमालेमा आफ्नो आफन्तैहरू हुन्छ नि।
आफन्तै छ। यो मैले भन्दैछु त, हाम्रै पार्टीले हाम्रै मान्छेले जस्तो काङ्ग्रेसमा मान्छ, एमालेको मान्छे कति खेप प्रधानमन्त्री भइसक्यो, के गरिदियो, के गर्यो जनतालाई, धरानको जनतालाई के गरिदियो, के गर्यो?
हो, के गर्यो, यही प्रश्न हो क्या।
यही प्रश्न मात्रै साथीभाइलाई भन्दैछु। उहाँहरू आफू चाहिँ आफू भनेर आफू भन्नु नहुने, आफू बन्दाखेरि सबै बनाउनु पऱ्यो नि त, देश बनाउनु पऱ्यो, गाउँ बनाउनु पऱ्यो होइन।
हो
अब त्यही मान्छे हो मेयर, उही मान्छे हो, उही मेयर, अरू फरक छ नि त। यही मेयर हो, यसले मान्छेले बटुल्छ भने त राम्रो भयो नि त।
हो हो,
अरू पनि त मेरो हाम्रै साथी हो, तर यो मान्छेले त अब के के कुरा मन पर्दैन त्यो बेग्लै कुरा हो, तर यस्तो सानो मान्छे भएर काम गर्छ नि त। उसको के काम गर्छ के मतलब हामीसँग मतलब भएन, के मतलब भएन, मतलब कामसँग मतलब हो नि त।
मतलब भएन नि, के बोल्छ के गर्छ मतलब भएन क्या, कामसँग मतलब भयो नि त यहाँ त।
हामी त आफ्नो दाल भात खान्छौँ, आफ्नो भात खान्छौँ, किन मतलब हुन्छ, किन त्यसो टाउको दुखाउनु?
हो हो हो,
उहाँले के भन्छ, अघि मैले त अघि त्यही त भनेको, तपाईँले उहाँ बच्चाहरू भेट्नु आएको जानु जान्न भन्यो, एकछिन जानुभयो। अब उहाँ जानु हुँदैन के गर्ने त, भन्नु त पऱ्यो नि त, गएर भेट्नुभयो।
हो, उहाँलाई त्यति भेटिदिँदाखेरि पनि त उहाँलाई कति
अब तेह्रथुमबाट आएको केटाकेटी त्यस्तो छ त अहिलेको पहिलाको मेयरलाई गाली चाहिँ गरेको होइन त, त्यस्तो मान्छे
होइन, एकदम त्यो होइन। हिजै मात्र एकजना साथीले के भन्नु पर्ने, पहिलेको मेयरलाई मैले एउटा सिग्नेचर गर्नुलाई एक हप्ता कुरेको छु, एक हप्तामा बल्ल बल्ल पाएँ, कतिजनालाई सोर्स फोर्स लगाएर मेयर भेट्नु पर्थ्यो। अहिलेको मेयर त आधी घन्टामा भेटेर काम गरिदिन्छ, त्यो पनि फेरि हामीसँगै काम गरिरहेको हुन्छ भन्ने खालको कुरोहरू गर्नु।
होइन। त्यही त उहाँको एउटा चाहिँ के छ राम्रो बानी भने, अब हामीमा चाहिँ के छ भने भाइबन्धु भन्ने छ क्या। मलाई पनि कहिलेकाहीँ त अब मलाई पनि तपाईँलाई कुन दिन के भन्छ है भन्छ क्या धेरैले, भने भन्नुहोस् न त, हामी पनि मतलब छैन।
आखिर राम्रो कामको लागि हामीले गऱ्यो भने कुनै भ्रष्टाचार गरे होइन, होइन कसैलाई ठगेको होइन हामीले।
त्यही त, आफू सही छ भने सबै सही छ। अब म सही छु भने ऊ पनि सही हुन्छ क्या।
हो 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 हो,
म बेठिक छु भने जहिले पनि बेठिकै हुन्छु नि त।
हामीले गलत काम गर्ने बित्तिकै हामी कि चिप्लेसी घस्न थाल्नु पर्यो।
अनि चिप्ले खस्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, उहाँ त्यो सही खालको होइन।
ओहो, उहाँको बोली खस्रोको कारण त उहाँले त भ्रष्टाचार गरेको छैन र उसलाई डर छैन नि त।
होइन, सही काम गर्नुहुन्छ थाहा छ, कतिवटा काम हामी सही काम यस्तो गर्नुपर्छ गरेको। अब उहाँले के भन्छ भने मान्छे मान्छे नल्याउनुहोस् है, तपाईँको काम गुन्छ, तर मान्छे बोकेर आउनु पनि काम छैन भन्छ। अब मेरो एक दुईवटा काम साथीभाइ थियो, यो अहिले म यहीँबाट भन्छु, खुसी भयो त्यो साथी, हाम्रो आफ्नै मिल्ने साथी हो, बजारकै मान्छे हो। त्यो भनिदिनु पऱ्यो भने तिम्रो सही काम त जाऊ न भन भनिदिएको थिएँ, कुर्सीमा अगाडि राख्यो अरे ऊ काम गरिदियो, गऱ्यो, ए खुसी भएर दङदङे।
काम गरिदिइहाल्यो
त्यस्तो भयो, खुसी छन्।
भनेपछि साथीहरू पनि खुसी हुनुहुन्छ अहिले।
अहिले मैले बुझ्दैछु त। अब अहिले अब अर्को कुरो त, अहिले दोस्रो कुरो अहिले भन्दा भन्दै मलाई त अलिक मेरो चाहिँ काम अलिकति बिग्रियो होइन, तर अस्ति पत्रकारले जुन दिन मौन जुलुस ल्यायो नि, त्यो दिन फेरि कस्तो कुरा भयो थाहा छ?
अहिले त हो हो,
अब हाम्रो व्यापारमा व्यापार सङ्घ नगरपालिकाले व्यापार सङ्घले मुद्दा हालेको थियो नि त, त्यो एन्टी जस्तै भएको थियो नि त। अब अहिले चाहिँ के हो, टक्क व्यापार सङ्घ र नगरपालिका मिलेर महोत्सव गर्ने भयो भनेपछि त यो त अनि एउटा
ओहो, एउटा सिस्टम होला नि त त्यसको पनि।
होइन, अब त्यो व्यापार सङ्घको साथीले नबुझेको कुरा हो होइन, त्यहाँ बुझ्ने साथीहरू पनि छ। मैले भन्दाखेरि दाइ के गर्नु यस्तै हो भन्थ्यो, तर अब व्यापार सङ्घ भन्दा त ठुलो हो नि संस्था, अनि एउटा नगरपालिकासँग नमिल्दाखेरि हुन्छ त?
हो त, कोअर्डिनेट त गर्नु पर्यो।
कोअर्डिनेट गर्नुपर्छ। अहिले उहाँ कोअर्डिनेट गर्यो, मेरो काम थियो, मेरो काम मेरो हेलिकप्टर आउने थियो 1 गतेदेखि, मेरो अब नआउने भयो, के गर्नु, मैले छोडिदिएँ।
ए त्यो पहिलेको एउटा उसमा
अब माघमा लाउने भयो नि त भोलि मेला लाउँदाखेरि 1 गतेदेखि मेरो लाग्नु पर्ने थियो।
ए मेलाले तपाईँको रोकिदियो भनेपछि।
अब मेलाले रोकिदियो, मेरो काम त म उहिलेको भए रोक्थेँ नि, हट हट भन्नु पर्थ्यो।
सही कुरो, सही।
तर यत्रो ठुलो मान्छेको उहाँहरूको त्यो हाम्रो म एउटा जोइन हुँदैछ भने म नबोल्ने भनेर मैले बोलिनँ। त्यो हेलिकप्टर चाहिँ फेरि 1 गतेदेखि नचल्ने भएपछि उता चल्दैन, किनभने 1 महिनाको लागि हामीले लिनुपर्छ, फेरि आएको हुन्छ हेलिकप्टर।
अच्छा,
अनि त्यो त चार्टरको लागि, अनि त्यो 1 महिनामा ल्याउँदाखेरि हामीले त्यो राख्ने बित्तिकै 5 गतेपछि 5 दिन सर्यो उता, फेरि त्यो निकाल्न 6 दिन 10 दिन सर्छ त हेलिकप्टर नचल्ने भयो।
एक महिना चार्टरको लागि यहाँले।
मलाई त घाटा भयो, तर घाटा मलाई मेरो घाटा लाग्यो होइन नि त, कमसेकम हाम्रो संस्था त एक्स भयो हो, यस्तो खुसी लाग्छ।
पक्कै पनि, पक्कै पनि। होइन, पछिल्लो समयमा चाहिँ पहिले चाहिँ अब कसैको सोर्स फोर्समा मेयर साहबलाई भेट्न जानुपर्ने, काम गर्नु पर्यो भने टिआरएलको अध्यक्ष सँगसँगै को कोलाई लिएर जानुपर्ने स्थिति थियो अरे। अहिले चाहिँ त्यो अध्यक्षहरू सोर्स फोर्समा बडो जानुभन्दा चाहिँ काम छिटो बरु आफै स्वयं के छ समस्या लिएर जाँदाखेरि चाहिँ मेयर साहबले छिटो गरिदिनुहुन्छ अरे।
होइन होइन, तपाईँहरू म सबैलाई के भन्छु, तपाईँहरू सही काम हुनुपर्छ है, जानुहोस्, तपाईँको काम हुन्छ।
हो
मैले भनेको होइन, मेरो सोर्स होइन, मेरो सोर्स होइन, तपाईँको काम हुन्छ।
हो हो हो,
तर अब केही त्यस्तो अप्ठ्यारो काम बनाउँदो त्यता उता छ भने त्यो चाहिँ कसैबाट पनि हुनु सक्दैन। र तपाईँले मेयरलाई जस्तै हेर्नुहुन्छ त्यसरी नै हेर्ने हो, मेयरले सही तरिकाले हेर्दैन।
किनभने उहाँको अलिकति स्टेट छ।
स्टेट छ होइन, होइन त्यही भएर त हो मान्छे भयो त। अनि त्यही भएर त भयो, मेरो मान्छे, मेरो आफ्नो मेरो मान्छेहरू, मेरो भेनाजुहरूले उहाँ के भन्छ, त्यही भएर त मान्छे भयो त। त्यो अरूतिर कुरा सुन्ने भए त मान्छे बन्दैन नि। अनि यो विदेश बस्ने मान्छे त्यही भन्छ त, मेरो दिदी भेनाजुले सही हो, सही हो, ठिक हो, किन सुन्नु पर्ने कुरा भन्छ। के चाहिँ गर्नुभएको छ उहाँले, कति घुस खाएको छ, ऊ गरेको छ, अनि त्यस्तो मान्छे त कट्टर त हुन्छ हुन्छ नि भन्छ क्या।
भइहाल्छ नि।
अनि त्यस्तो हो क्या कुरा,
किनभने जो मान्छेले केही काम बिगारेको हुँदैन त्यो मान्छे त अलिकति त स्ट्रिक्ट त हुन्छै हुन्छ नि।
त्यो त हुन्छ। म पनि त्यस्तै खालको क्या, फेरि म पनि कहिले पनि झुक्नु मान्दिनँ नि त।
हो।
अर्को कुरा, यो कुरै कुरामा तपाईँ अब उठ्नुपर्छ के भन्छ कि, अब चुनावमा उठ्नुपर्छ भन्दा, अब चुनाव उठ्ने त कति कुरा चाहिँ नाटक गर्नुपर्ने, म सक्दिनँ।
होइन, फेरि यस्तो हो, हामी काम गर्ने मान्छेलाई त्यो कसैलाई ढाँट्नु कसैलाई छल्नु आउँदैन नि।
होइन होइन, मैले भन्नु खोजेँ त्यही त, यो सन्दर्भमा मैले जोडेको क्या, यो कतिजनाले उठाइरहेको छ नि, तपाईँ अब यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ। मेरो भनाइ चाहिँ के छ भने यो अलिकति कुरा बदलेँ, अलिकति थोरै कुरा बदलेँ।
पक्कै पनि
म चाहिँ के भन्दैछु भने 50 वर्षभन्दा मुनिकोले मात्रै अब हाम्रो यस्तो राजनीति गर्नुहोस् है, किनभने 50 वर्ष गर्दा ओर्दा 60-65 वर्षमा त केही न केही हुन्छ होइन।
राजनीतिक
अब 60-65 वर्षकोले त्यो गर्दा गर्दा त्यसको पछि पर्छ।
हो,
अनि फेरि यो हाम्रो अब यो स्वतन्त्र नागरिक भनेको त भर्खर जन्मेको हो, भर्खरको मुनामै छ।
भर्खरको हो यो त, बिरुवा हो, मुनामै छ।
अनि हाम्रो मान्छेले चाहिँ भर्खर गरेर त्यो अब यहाँ गर्ने हो भने त्यो मान्छेलाई फेरि अर्कोसँग जोड्दाखेरि 65-70 वर्षको मान्छे ल्याएर यहाँ जोड्नु पऱ्यो, हाम्रो मान्छे पछि पर्छ।
हो हो हो।
मेरो भनाइ चाहिँ ल ल 50बाट 60 वर्ष होस् ले, तर हाम्रै मान्छे 2-4 वर्ष ढिलो छिटो होस्, अरू कोसिस नले सिङ्गल जाने भनेको क्या, सिङ्गल कहीँ कोसिस नजर्ने
होइन, किनभने स्वतन्त्र तपाईँको जनता स्वतन्त्र, नेताहरू स्वतन्त्र भयो भने त नि सबैको काम हुने देखियो क्या। यहाँ पार्टीको चाहिँ के देखियो भने इभन पल्लो वडामा काङ्ग्रेसको, वल्लो वडामा माओवादीको जितेको छ भने नि अब माथि काङ्ग्रेस सरकार छ भने माओवादीको सरकारलाई पनि बजेट नपारिदिने, यी यस्तो खालका परिपाटीहरू पनि बुझ्न सक्छौँ नि त हामी त।
होइन। अब अहिले नि हेर्नु न, यहीँ पनि धरानमै पनि त अब जसो पारे कुन के पारे कुन के पारे कति कुरा मिलेको छैन त, छैन नि त।
हो हो हो, मिलेको छैन नि त।
एमालेमा पनि त 3-4वटा गुट छ, त्यहीँ मिल्दैन।
हो,
अब झन् काङ्ग्रेसमा त गुटै गुट रहेछ, कुरै मिल्दैन।
गुटै गुट छ।
अब त तल हेर्नु न कुन के को पार्टी कुन के को पार्टी भन्छ, मलाई त आउँदैन त्यो। त्यो भनाइ म साथीहरू त्यो मैले पार्टी कुरा नगर्नु, तर त्यस्तो गुट भएर बाजियो क्या। तपाईँहरू हामी गुट भएर मिलाएर ल्याउँ न होइन।
हो हो हो
यस्तो एसियाको एउटा नम्बर 1 त्यो बिपी क्यारियर भन्छ क्या, बिपी क्यारियर गएर हेऱ्यो भने घिनलाग्दो, यति घिनलाग्दो छ थर्ड ऊ के अरे पहिला शेखर कोइराला, शेखर कोइराला हुँदा एकदमै राम्रो थियो है।
हो। पहिले बरु अलिकति ठिक थियो त्यो,
अब त्यो उहाँको उच्चारण गरेको होइन, उहाँकोमा चाहिँ एउटा गरेको भन्नुपर्छ, किनभने उहाँसँग चाहिँ त्यो के भन्छ त्यो एउटा कानुन हुन्छ नि, त्यो सिस्टम दरो जस्तो मेयरको जस्तै कस्तो कडा छ त अफिसर, हो त्यस्तै थियो अरे क्या।
गरेकोलाई त गरेकै भन्नुपर्ने हो नि त। कडा कडा खालको।
त्यहाँ छिर्न जाँदा पनि जो पाए छिर्नु नपाउने, अहिले त क्याम्पमा त हेर्नु जानु त आम्मा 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 सानिमल भन्न त्यो 4 खण्ड छ, धुत्रो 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 केही छैन।
तपाईँलाई के लाग्छ दाइ अब होइन, यतिका वर्ष तपाईँ पनि एउटा राजनीतिक क्षेत्रबाट पनि पृष्ठभूमि ब्याकग्राउन्डमा आएर तपाईँ अहिलेसम्म यहाँ हुनुहुन्छ होइन, कतिको आशा चाहिँ अब यो दलहरूले चाहिँ कतिको गर्ला जस्तो आशा छ तपाईँ?
अब यस्तो नि के छ भने अब हामीले त आश गर्नै पर्छ क्या, आश मार्नु हुँदैन कहिले पनि, हुँदैन भन्ने हुन्छ भन्नुपर्छ। दुई चार ठाउँमा हेऱ्यो गरियो होइन। अब तर के गर्नु, अब पैसा अगाडि केही चल्दैन, तर पैसा अगाडि केही चल्दैन भने पनि हार्नु हुँदैन, डगमगाउनु हुँदैन हाम्रो धरानमा।
हो हो, बेग्लै कुरो
अरू ठाउँ त बेग्लै कुरा गरौँ होइन, अरू ठाउँ त बेग्लै कुरा हो, तर हामी हाम्रो ठाउँमा चाहिँ हामी के गर्नुहुन्छ, हामीले ट्र्याकमा लानु पऱ्यो क्या। अहिले यही धरानले संसारभरि मान्छेहरू चिनाइसक्यो भने हामी किन वर्ल्ड बुकमा राम्रो होइन।
हो। वर्ल्ड बुकमा नाम लेखिसक्यो, विश्वमा नाम लेखिसक्यो।
अहिले स्वतन्त्र भनौँ न, जुनै पार्टीले स्वतन्त्र काम गरेर भर्खरै कुन चाहिँ मन्त्री आएर त्यहाँ कहाँ कराउँदै थियो, हो त्यस्तो हुनु पऱ्यो नि त।
हो,
ओ बाटो बनाउँदै थियो, कुन चाहिँ मन्त्री आएर यहाँ कता हो, यता यता चक्रहटी कि यता कुन चाहिँ बाटोमा,
भनेपछि उहाँ पनि स्वतन्त्र पर्नुभएको कि?
स्वतन्त्र होइन। तर तरिका चाहिँ त्यो भयो क्या, उहाँले किन बनेर बाटो बनेन भने आउनुभयो क्या, त्यसरी आउने हो नि त।
यदि जनताको मन्त्रीहरू हो भने होइन, पार्टीको नभएर जनताको हो भने
भयो हो भने नभए त यहाँ त हेर्नु त अब बाटो कुरा गऱ्यो, बाटो भत्किँदैछ, मन्त्री आउँदै हेरेर जान्छ, सकियो। ऊ तिनवटा मन्त्री फेर्दा पनि त्यो केही पनि हुँदैन, त्यसरी बिग्रेको देश होइन। अनि अब उनले सही बाटो यही चिज चाहिँ बनाउनु पर्छ, बन्नु पऱ्यो नि त। अब उहाँ हाम्रो मेयरको चाहिँ यो बन्नु पऱ्यो बन्छ, त्यो बन्नु पऱ्यो बन्छ
तुरुन्तै एक्सनमा हुन्छ उहाँको
होइन। 2 मिटर 20 मिटर नहो न त ढलाइ त भयो नि त।
भयो।
अब यो ठाउँ ढलाइ भएन, अनि
अनि यदि यो बजेटको सिस्टममा लानु हो भने त नि 5 वर्ष
लानु हो भने कति जान्थ्यो 5। यो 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 बनाउनु भने अहिले यो बनाएको हेर्नु त कस्तो खतरा छ। अघि एउटाले के भन्यो भने रेसियो 10 टनको गाडी कुदाउनु केही हुँदैन, आफूले बनाएको भएर क्या।
M20 को रेसियोमा छ यो अहिले। अनि हो, त्यति विश्वास छ क्या उहाँहरूलाई, हामीले यस्तो मजबुत बनाएका छौँ भनेर।
अनि विश्वास छ। अब तपाईँको त्यो पुलै हेर्नु न, तल पुल मेरो वहाँ जाँदाखेरि ठेका दिएको, ठेकेदारले पैसा कहिले दिन्छ पर्खिरहेको छ।
त्यो तल हामीले धरान धनकुटे रोडको त्यो
2 लाखको यति जाली गर्छ, ऊ आएर 3 दिनमा हामीले जाली 16 लाख 20 लाखको काम भयो।
लाङबुलुङ सकिदियो।
20 लाखको काम त प्योर भयो फेरि, त्यति काम गर्ने 50 लाख हुन्छ अरूले, त्यस्तो हुन्छ। यो अब के कुरा गर्नु होइन। अब मेरो पनि बिहा खान जाने बेला भयो, केही सोध्छ भने भन्नु।
होइन, ठिकै छ, रमाइलो कुराकानी।
अब यसरी
जाँदा जाँदै के भन्न चाहनुहुन्छ कुन्दन दाइ, तपाईँलाई मनमा लागेका कुराहरू?
जाँदा जाँदै समस्त दाजुभाइ दिदीबहिनी म के भन्छु भने है, तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नुहोस् होइन, धरानको विषयमा होइन, केही अप्ठ्यारो कुरा छ भने भन्नुहोस्, सकेसम्म हामी सल्लाह दिन्छौँ होइन।
होइन,
अब के छ, अब कति कुरो त थाहा हुँदैन क्या, के भइरहेछ के भइरहेछ भनेर होइन। अब यो बाटो रोकिएको छ, मुद्दा छ अरे है, यताको मुद्दा छ अरे, ऊ तल बस स्ट्यान्डको मुद्दा छ अरे, मेयरले रोकेको होइन, यो मान्छे त मेयरले रोक्यो भन्छ क्या, केही पनि होइन। अब दुई चारवटा ठेक्का लागेको छ अरे, ठेक्का लागिसक्यो। अब कतिदेखि हामीले मेयरको जतिमा पावर हुन्छ त्यतिमा उहाँले गराइहाल्नुहुन्छ, मेयरदेखि भए नियममा जानुभयो भने चाहिँ उहाँ पनि नियममै बस्नुपर्छ। त्यसले गर्दा कतिवटा काम भएको छैन है। अब अनि त्यसले गर्दा तपाईँहरू अब जस्तो अब हामीसँग आफ्नै परिवारभित्र काचाकुचो परिरहेछ नि त, यो नपरे हुन्थ्यो, नभने हुन्थ्यो। अब उहाँको स्वभाव छ एक दुईवटा त भन्ने बोल्ने, त्यो बोल्ने छ, परिवारमा एउटा त एउटा दुईवटा गल्ती त हुन्छ त, तर त्यो सम्हाल्नु हामी सल्लाह गरेर मिलाउन, हामीलाई भन्नु, हामी सल्लाह गर्छौँ उहाँको तर्फबाट के गर्नुपर्छ, हामी उहाँलाई गर्छौँ हुनेसम्म है, फेरि नहुने त सक्दैनौँ, फेरि त्यो पनि फेरि यस्तो गर भनेर त हुँदैन।
नहुन चाहिँ सकिँदैन होइन।
उहाँको दुई चारवटा बानी छ, त्यो आफ्नो बानी उहाँ पकेटको हो, उहाँ त्यो कहिले अट्दैन, त्यो चाहिँ उहाँले बुझिराखेको हुन्छ। अब अरू फाल्टो काम छ भने जे भन्नुहोस् हामी त्यही गर्नु तयार छौँ। उहाँको बानी के छ भने एउटा अब फेसबुकमा लेख्ने, उहाँको कोही नेता छैन, हामी लेख्छौँ, उहाँ लेख्नुहुन्छ होइन, उहाँले अलिक के के बोल्नुहुन्छ त्यो लेख्छौँ, जोसमा बोल्नुहुन्छ त्यो पनि गर्नुहुन्छ। र पनि हामी उहाँलाई त्यो दुई चारवटा कुरा चाहिँ नबोल्दै हुन्छ भनेर भनेकै छौँ। अहिले चाहिँ यहीँबाट मिडियाबाटै भन्छौँ, हामी भन्छौँ उहाँलाई, लागेको बानी त छुट्दैन नि त। अनि तर अब त्यो सानो सानो कुरालाई चाहिँ तैँले यस्तो गर्यो भनेर हामी गर्नु सक्दैनौँ। उहाँले भ्रष्टाचार गर्यो भने हामी खोज्छौँ नि त, भ्रष्टाचार गर्यो, अर्को कसैलाई बेमान गर्यो, कसैलाई के गर्यो भने हामी खेद्छौँ। तर सानो सानो कुरा लिएर जसले मैले पनि त गल्ती गर्छु, मैले बोल्दा बोल्दा कति गल्ती गर्छु, अनि त्यो गल्ती कुरालाई
तर सानो सानो कुरामा पुरानो पुरानो कुराहरूलाई कोट्याएर होइन,
पुरानो कुरामा त्यो पुरानो कुरा त उठाउने कुरै मतलबै होइन, कोट्याउने कुरै कामै छैन। भने कोट्याउँदा नि के चाहिँ विषयमा किन कोट्याउने, के चाहिँ गरिदियो, कसको घरमा कोही फोडिदियो, कसले के गर्यो, उसको के गरिदियो, व्यक्तिगत के गर्यो,
त्यस्तो नै ब्याकग्राउन्ड कोट्याउने हो भने त सबैको कोट्याउन थालौँ न।
संसारको हुन्छ हौ, हाम्रो पनि हुन्छ, जसको पनि हुन्छ, त्यो कोट्याउने काम होइन।
हो त, त्योभन्दा ठुल्ठुलो भ्रष्टाचार गर्ने त ठुलो मान्छेको ब्याकग्राउन्ड छ नि झन्।
खै त त्यस्तो गर्ने त्यताको भन्नु नि त, होइन त्यस्तो गर्ने त्यताको भन्नु। उहाँले कामै काम राम्रो काम गर्नुभएको छ, उहाँले राम्रो काम भएन भने ठिक छ त, भएन, उहाँलाई लागेन भने भएन, किन बाँच्नु, किन गर्नु, अरू फाल्टो मान्छेलाई किन हँसाउनु?
हो,
हाम्रो काम त बजार आफ्नो घरभित्र साट्नुपर्छ नि त, उहाँले यो दिएर बाहिर किन हँसाउनु?
पक्कै पनि, पक्कै पनि।
र अर्को कुरा के पनि भन्छु भने अब समस्त दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले जति गरे पनि उहाँको चेन्ज पनि हुनेवाला छैन, तपाईँले जति जे भने पनि उहाँ केही पनि हुनेवाला छैन। अब त्यो भनेको खानेकुरा गर्नुभयो, उहाँले के गर्नु, झन् डबल आउँछ, अनि त्यो आउँछ झन् डबल।
हो, झन् डबल।
यसपालि त्यो झन्डै 3-4 हजार मान्छे थियो।
अनि हिजोको श्रमदानमा
मान्छेमा उहाँको चाहिँ एउटा उहाँले के सोच्नु पऱ्यो भने मान्छेको मुटुमा छ क्या, उहाँको मान्छेको उहाँलाई सहयोग गर्ने मान्छे गइदिएको लागेको छ क्या, सक्दैन कसैले पनि हल्लाउनु सक्दैन। यो चाहिँ लेखेर दिनु है, मैले नराम्रो भनेको होइन, उहाँको त्यस्तो छ, उहाँले चाहनु हो भने जे पनि गर्न सक्नुहुन्छ, तर त्यस्तो गर्ने मान्छे होइन, त्यस्तो गर्नु हुँदैन भन्छ।
पक्कै पनि, पक्कै पनि,
अरू जस्तो मान्छे उचाल पछाल गर्नु भने उचालिदिनुहुन्छ, तर उचाल्नुहुन्न।
हो त, हो हो।
मलाई जे भन्छ भने तपाईँले केही नबोल्नु भन्छ, हामी पनि नबोल्नु भन्छ है उहाँले। तपाईँको कुरो पनि होइन, तपाईँलाई भनेको पनि होइन, मलाई म परेको म आफै बिहोर्छु भन्छ। तर हामीले अब सही काम गर्ने मान्छे त भन्नु मान्दैन नि त, कसै मेरो मान्छेलाई दुख्छ होइन।
त्यसरी सही काम गर्ने मान्छेले त्यसरी भन्दाखेरि त अलिकति त चित्त त दुख्छ नि त दाइ, होइन?
अब यो के के कुरा गरियो है, अलि हतारमा छु होइन, अरू केही छ भने भन, म आज बिहा छ तिमीहरू पनि बोलाएको छु त्यो बिहामा है।
यति नै दाइ, यति नै। ल, धेरै धेरै धन्यवाद दाइ। ल,
नमस्ते, फेरि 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 के गर्ने सोधौँला, फेरि भनौँला है, केही कुरो भने आवास हाम्रो new Entertainment च्यानलबाट केही कुरा छ भने आउँदाखेरि हामी बनाउँला होइन।
हस् हस् दाइ। New entertainment channel. हस्,
ल देश परदेश र मेरो इन्टरटेनमेन्ट चाहिँ मेरो चाहिँ अस्ट्रेलिया, युके र हङकङको चाहिँ भाइको एकदम हेर्छ है।
धेरै धेरै धन्यवाद।
ल।